नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आजदेखि हामी अलिकता उमेरले बुढो पनि नबनौँ, पाको पनि नबनौँ, बिस्तारै हिँड्दै गरेको कलिलो बालकबाट अलिकता माथि उठ्न खोजेका छौँ। ग्लोबल टेलिभिजन आजदेखि 5 वर्ष पुरा गरेर छैठौँ वर्षमा प्रवेश गरेको छ। यो 6 वर्षको यात्रामा हामीलाई 24 घण्टा हेरेर साथ दिने, हामीलाई सल्लाह सुझाव दिने, हामीलाई अत्यन्तै मनैदेखि माया गर्ने सम्पूर्ण ती दर्शक महानुभावहरूप्रति हार्दिक नमन गर्दछौँ र सँगसँगै यो टेलिभिजनको लागि सञ्चार माध्यममा आफ्ना कुराहरू, आफ्ना विज्ञापनहरू, आफ्नो उत्पादनलाई जनता समक्ष पुर्याउन सहयोग गर्ने ती तमाम विज्ञापनदाताहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर 2082 साल फागुन 21 गतेपछि नेपालको राजनीतिमा करिस्म्याटिक भनौँ, चमत्कार गरेको, जनताको ठुलो म्यान्डेट पाएको, इतिहासमा विरलै देखिने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत प्राप्त गर्यो र जुन जनमतका आधारमा अहिले सरकारमा छ, यो पार्टीको सरकार बनेको 100 दिन पुगेको छ। यो 100 दिनको अवसरमा सरकारले गरेका राम्रा काम, नराम्रा काम र यही बीचमा गरिएको चितवनमा गरिएको पहिलो महाधिवेशनबाट आएको पदाधिकारी र पार्टी पंक्ति अब कसरी अगाडि बढ्दैछ र देशको समग्र राजनैतिक अवस्थालाई यसले कसरी उलटफेर गर्नेछ, आज म यो विषयमा चर्चा गर्नेछु। आज म तात्कालीन समयमा राम्रो पत्रकारिता गर्नुभएका र पत्रकारिताबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रामा समाहित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मिलन लिम्बूसँग आज म कुराकानी गर्नेछु। स्वागत छ मिलनजी, धेरै पछि भेट भयो, शुभकामना, शुभेच्छा, बधाई छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। लामो समय सँगसँगै काम पनि गरियो एउटै टेलिभिजनमा, एउटै सञ्चार माध्यममा, र आज यो चरणमा भेट्दा एकदम खुसी लागेको छ।
बडा गजबको लागिरहेको छ।
बडा मलाई पनि गजब लागिरहेछ, यो समयक्रमले यहाँ पुर्याउँदो रहेछ, एकदम धेरै खुसी लाग्यो। अब अहिले यो टेलिभिजनमा तपाईँ काम गर्दै हुनुहुन्छ, म आफै काम गरिरहेको जस्तो मलाई फिल भइरहेको छ र टेलिभिजन छैटौँ वार्षिक उत्सवको क्रममा रहेको छ। आजबाट मेरो व्यक्तिगत तर्फबाट, हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। अब पेसा व्यवसाय भन्ने एकातिर छ भने राजनीति भनेको चाहिँ अर्को कुरा छ। हामी अलिकता स्वार्थी भयौँ होला, हामी पेसातिर लाग्यौँ, हामी व्यवसायतर्फ लाग्यौँ, तपाईँहरू सेवातिर लाग्नु भएको छ। तपाईँहरूको यो सेवा देशका लागि राम्रो बनोस्, जुन जनताको अपेक्षा छ त्यो पुरा होस्, पार्टीले पुरा गरोस्, हाम्रो शुभकामना शुभेच्छा। म अब विषयतर्फ आउँछु मिलनजी। बडा विचित्रको संयोग बनेको छ, जनताले अपत्यारिलो तरिकाले विश्वास गरेको अवस्था छ र त्यो विश्वासका लागि चैत 13 गते मन्त्री परिषद विस्तार गर्दै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा संसदीय दलको नेता चुन्दै पार्टीले सरकारमा पठायो। अस्ति 100 दिन पुग्यो। बाहिर चोक चौतारोमा विश्लेषकहरूले धेरै टीका टिप्पणी गर्छन्। यो 100 दिन रासोपा र रासोपाको सरकारले के गरेर यो 100 दिन बितायो?
सबैभन्दा पहिला त हाम्रो नेपाली राजनीतिमा एउटा ट्रेन्ड छ कि यो 90 दिन 100 दिन हिसाब गर्ने जे परम्परा विकास भएको छ, त्यो 100 दिनबाट एउटा झिल्को अथवा चाहिँ सूर्योदय पूर्वबाट उदय जस्तै एउटा खालको सङ्केत गर्छ भन्ने बाहेक चाहिँ धेरै कुरा भन्न सक्ने स्थिति हुन्छ चाहिँ मलाई लाग्दैन। किनभने एउटा सिस्टममा मजाले राम्रोसँग चलिरहेको संरचना हो भने त कन्टिन्युटी त्यसलाई फरक हुन्थ्यो।
त्यसको फरक हुन्थ्यो।
यो त सबै ध्वस्त भएको, सबै बिग्रिएको अवस्थाबाट आउँदै गर्दाखेरि 100 दिनमा के गर्न सकिन्छ भन्दाखेरि सबै बुझ्दा बुझ्दै यहाँको संरचना बुझ्दा बुझ्दै, यहाँको परिस्थिति बुझ्दा बुझ्दै, यहाँका मान्छे चिन्दा चिन्दै पनि 100 दिन त बित्छ। तथापि यो 100 दिनको बिचबाट हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले जे सङ्केत दिएको छ, यो सकारात्मक सङ्केत छ भन्ने मलाई लाग्छ। 100 दिन त्यत्तिकै बितेको छैन। सुशासनको सन्दर्भमा र जनतालाई प्रत्याभूत गर्ने गरी, जनताले प्रत्याभूत गर्ने गरी, आभास गर्ने गरी केही कामहरू त सुरुवात भएको छ।
ओके, म त्यसमा आउँछु, तर बाहिर त कहाँनिर कमजोरी छ भनेर खोतलेर बसिराखेका छन्, त्यो आफ्नो स्वाभाविक त्यो राजनीतिक चरित्र, मानवीय स्वभाव पनि हो।
मानवीय स्वभाव पनि हो।
तर पार्टीभित्र सफलतालाई एक ठाउँमा राखौँ, त्यो प्रगतिलाई एक ठाउँमा राखौँ, कमजोरी कहाँनिर भएको छ सरकारको तर्फबाट?
मैले अघि पनि सुरुमा भने कमजोरी कहाँबाट भएको छ भनेर हाम्रो खोज्ने परम्परा छ क्या। सकारात्मक रूपमा के काम भयो, कहाँ अलिकति चुकियो भनेर खोज्ने सन्दर्भ चाहिँ हुनसक्छ। जस्तै केही राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा अथवा गरिएको कामहरूमा केही सुधार्नुपर्ने अथवा केही कमजोरी भएको छ कि भनेर खोज्ने ठाउँ भेटिन्छ स्वाभाविक रूपमा। किनभने हामी आफै सबै कुरा यो मैले सुरुमा भने कि सबै भत्किएको अवस्थामा, सबै बिग्रेको अवस्थाबाट सुरुवात गर्दै गर्दाखेरि केही कमजोरीहरू भएको छ।
ओहो, यहाँनिर नचलाएको भए त हुन्थ्यो, या यसले गर्दाखेरि पार्टीलाई अलिकता नराम्रो भयो।
नचलाएको भन्ने सन्दर्भमा त मेरो त्यत्रो ठुलो क्वेसन छैन, किनभने चलाउनै पर्नेछ, नचलाइ त केही पनि हुँदैन। हामीले त बनाउनु छ, बनाउने क्रममा त चलाउनै पर्छ, फेरि यसमा त समस्या भएन। हेरेर बसेर अथवा बोलेर बसेर मात्र त केही पनि हुँदैन। त्यसो हुँदाखेरि चलाउनु पर्छ, तर चलाएका कुराहरू कतिपय कुरा ठेगानमा पुर्याउन सकिएन कि अथवा त्यसलाई जति गर्नुपर्ने त्यो गरिएन कि भन्ने कुराहरूमा क्वेसन छ भने त्यसलाई करेक्सन गर्नुपर्छ।
भनेको जति पनि गरिएका निर्णयहरू छन् 100% सही भए, जति पनि गरेका कुराहरू छन् ती 100% सही भए।
यस्तो हो, 100% सही भयो या भएन भन्ने कुरा त अझै हामीले भन्दा तपाईँहरूले देख्नुहुन्छ, आम जनताले पनि देख्नुहुन्छ। तर के हो भने आजसम्म गरिएका कामहरू सबै गलत हुन् भन्ने पनि होइन। फेरि यति गलत भयो यति सही हो भन्ने भन्दा पनि केही कुराहरू हामीबाट कमजोरी भयो भने त्यो सच्याउनुपर्छ भन्ने चाहिँ हो।
तर एउटा कुरा 100 दिनमा काया पलटै हुने त भन्ने कुरा त केही पनि होइन।
हुँदैन।
तर जुन सुरुवाती चरण छन् र सुरुवाती चरणमा गरिएका जुन एक्सनहरू छन्, ती एक्सनहरू यति छिटो गर्नुपर्ने आवश्यकता थियो र भन्ने बाहिर चर्चा हुन्छ।
यो कस्तो हुन्छ भने एउटा कुनै देशलाई लुटेर बसेको मान्छेलाई पूजा गरेर हजुरलाई म के गरौँ, हजुर हजुरलाई समातौँ कि नसमातौँ, हजुरलाई कुन तिथिमा समातौँ, कुन मितिमा समातौँ, हजुरलाई कहिलेदेखि कारवाही प्रारम्भ गरौँ भनेर सोधेर गर्ने काम हो यो? अथवा 2 वर्ष सरकार गठन भएको, सरकार बनेको, मन्त्री परिषद गठन भएर प्रधानमन्त्री नियुक्ति भएको, गृहमन्त्री नियुक्ति भएको 30 दिन पछाडि अथवा 3 महिना पछाडि, 1 वर्ष पछाडि मात्रै एक्सन लिनुपर्छ भन्ने काहीँ त लेखेको छैन।
होइन।
जनताले के चाहिरहेको छ? यो देशलाई यहाँसम्म ल्याइ पुर्याउने, यो अवस्थामा ल्याइ पुर्याउनेहरूलाई 1 मिनट पनि बाँकी राख्नुहुन्न भन्ने जनताले म्यान्डेट दिएर पठाउने, अनि हामी चाहिँ तपाईँलाई के गरौँ हजुर भनेर सोधेर एक्सन लिने, यो गलत छ। त्यसो हुनाले अहिलेसम्म जे लिइएको छ एक्सन, त्यो एक्सन लिने क्रममा केही त्रुटिहरू भएको छन् भने फेरि आगामी दिनको एक्सनमा सच्याउनुपर्छ होला, तर हिजो जे गरिएको छ त्यसमा गलत छ भन्ने मलाई लाग्दैन।
त्यसो भए सरकारमाथि एउटा कुरा छ कि निर्णय प्रक्रिया केही व्यक्तिमा केन्द्रित भयो र संस्थागत अभ्यास कमजोर भयो भनेर यो खालको आरोप चाहिँ पार्टी र सरकारलाई लागेको अवस्था छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
यो यस्तो मान्छेलाई आफू अनुकूल भयो भने त्यो ठिक, आफूसँग अलिकति मिलेन, थोरै तलमाथि भयो भने त्यो बेठिक भन्ने हुन्छ मानवीय चरित्र।
ठिक।
निष्पक्षताको बिन्दुमा उभिएर हेर्दाखेरि क्वेसन गर्नुपर्ने व्यक्तिहरूलाई क्वेसन गरिएको छ, क्वेसन गर्नुपर्ने व्यक्तिलाई क्वेसन गरिएको छ, पक्राउ गर्नुपर्ने व्यक्तिलाई पक्राउ गरिएको छ, अनुसन्धान गर्नुपर्ने व्यक्तिलाई अनुसन्धान गरिएको छ। अनुसन्धानको दायरामा कोही व्यक्ति आउनु गलत हो त? तपाईँ या म, जोसुकै पनि यदि अनुसन्धान प्रक्रियामा प्रभाव पर्यो, सरकारी संयन्त्रबाट प्रभावित भएर अनुसन्धान गरियो र कोही माथि प्रतिशोध साधियो भने त्यो गलत होला, तर राज्यले चाहेको बेला त अनुसन्धान गर्न सक्छ।
जोसुकै भए पनि।
सार्वजनिक रूपमा प्रश्न उठेका व्यक्तिहरू अथवा राज्यका आधिकारिक निकायहरूले प्रश्न गरेका मान्छेहरूमाथि पक्राउ गरेर अनुसन्धान गर्नु अथवा कुनै एक्सन गर्नु त्यो गलत हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि यो अभ्यासको हिसाबले जे गरिएको छ त्यो गलत छ भन्ने मलाई लाग्दैन, बेठिक छ भन्ने मलाई लाग्दैन।
भनेको पूर्वाग्रह भन्ने शब्द आइरहेको छ कि
पूर्वाग्रह त मैले भने नि कि तपाईँलाई ठिक लाग्छ भने त्यो पूर्वाग्रह हुँदैन, मलाई त बेठिक लाग्छ नि, त्यो पूर्वाग्रह हुन्छ।
हुँदैन?
त्यसो हुँदाखेरि पूर्वाग्रह भन्ने छैन। जस्तै के छ भने एउटा निर्णय भयो कि यो चरणबाट यो चरणसम्म आइपुगेका व्यक्तिहरूको सम्पत्ति, सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने विषय आयो, अथवा सम्पत्ति विवरण बुझाउने भन्ने विषय आयो। यो विषय गलत छ त?
छैन।
छैन नि त। त्यसो हुँदा तर जसले हिजो अकुत रूपमा स्रोत नखुलै कमाएर बसेको छ उसको लागि त्यो पूर्वाग्रह निर्णय हुन सक्छ, तर जो दुःख गरेर बसेको छ उसको लागि त ठिक निर्णय हुन्छ। त्यसो हुँदाखेरि राज्यले नियम र कानुनको अधीनमा रहेर गर्ने कुराहरूमा, सरकारले गर्ने कुरामा अहिले पूर्वाग्रह भन्ने कुरो कहाँ आउँछ?
त्यसो भए पार्टी नयाँ, व्यक्ति नयाँ र सोच पनि नयाँ र परिवर्तित सोच भनेपछि जुन 100 दिनका म्यान्डेट थिए, कुन कुन म्यान्डेटमा प्रगति आयो जनतालाई गरिएका प्रतिबद्धतामा र कुन क्षेत्रमा अपेक्षा अनुसार काम हुन सकेन?
अब पहिलो कुरा त अब सार्वजनिक नै भएको छ, यो आम जनताले पढिसक्नु भएको छ। जनताले जे कुराको अपेक्षा गर्नुभएको थियो, विशेष गरी जनताले खोजिरहेको विषय चाहिँ सेवा प्रवाहको सन्दर्भ थियो एउटा सबैभन्दा मुख्य गरी। दोस्रो कुरा सुशासनको कुरा छ, त्यो सँगसँगै जोडिन्छ होइन। नेपाली जनताले मेरो घरमा चामल लिएर दे, तरकारी लिएर दे, म पकाएर खान्छु अथवा पकाएर खुवायो भन्दैन। सहज रूपमा म अस्पताल जाँदाखेरि सहज रूपमा उपचार पाउनुपर्छ, कुनै सेवा लिन जाँदाखेरि मैले सहज रूपमा पाउनुपर्छ भनेर नेपाली जनताले चाहेको जम्मा यति हो। दुःख गर्नु परे म संसारको जुनै कुनामा गएर पनि दुःख गर्न तयार छु, तर मलाई त्यो दुःख गर्ने पनि वातावरण बनाइदे भन्ने न हो नेपाली जनताले। त्यसो हुँदाखेरि सेवा प्रवाहको सन्दर्भमा पनि केही उदाहरण कामहरू सुरु भएको छ।
जस्तो कि
जस्तो कि अहिलेसम्म तपाईँलाई थाहा छ, सायद तपाईँको लाइसेन्स तपाईँको साथमा छ कि छैन, कति वर्ष अगाडि तपाईँले ट्रायल दिनुभएको छ अथवा रिन्यू गर्नुभएको छ, आएको छ कि छैन। तर राज्यले चाहँदाखेरि 7 दिनमा 2 दिनमा दिँदो रहेछ। फेरि
26 लाख त अहिले छापियो रे 100 दिनमा।
छापियो त भन्दाखेरि राज्यले चाहँदाखेरि अथवा सरकारले चाहँदाखेरि इच्छा शक्ति भयो भने त्यसलाई संरचनालाई ठिक तरिकाले सञ्चालन गरियो, प्रयोग गरियो भने त हुँदो रहेछ। फेरि राम्रो काम भयो नि त होइन।
एउटा राम्रो काम।
पासपोर्ट छपाई पनि त्यही भएको होला, जनताले घरमा पाएका होलान् पाउने जतिले होइन। स्वास्थ्य सन्दर्भमा तपाईँको स्वास्थ्यमा पनि त्यही काम भएको छ होला।
स्वास्थ्यमा त सबभन्दा खतम स्थिति छ भनेर भनेका छन्।
खतम स्थिति भनेर कसरी भन्ने? स्वास्थ्यको संरचना तपाईँ एकपल्ट कल्पना गर्नुहोस्, स्वास्थ्य मन्त्रालयको संरचना भएका सबै मन्त्रालयभन्दा सबैभन्दा धेरै स्वास्थ्य मन्त्रालयलाई एक ठाउँ राख्ने र भएका सबै मन्त्रालयलाई एक ठाउँ राख्दा पनि स्वास्थ्य मन्त्रालय ठुलो हुन्छ। सिटामोल किनेर खानुपर्दा टाउको दुख्दाखेरि पनि तपाईँको स्वास्थ्य मन्त्रालय सम्झने ठाउँ हो। त्यो ठाउँमा तपाईँको अहिलेसम्म तपाईँको चाहिँ धेरै वर्ष अगाडि 3 दशक अगाडि खोलिएको तपाईँको चाहिँ दरबन्दी थियो, त्यो दरबन्दीले आज काम गरिरहेको छ। त्यतिखेर एकजना डक्टर बराबर तपाईँको 100 जना बिरामी आश्रित हुन्थ्यो होला। अहिले त्यही डक्टरले तपाईँको चाहिँ 5000 बिरामी हेरिरहेछ। भर्खरै मात्रै तपाईँको चाहिँ 900 झन्डै 1000को दरबन्दी तपाईँको चाहिँ त्यहाँ ONM भएर आएको छ। अब त्यसरी काम भइरहेको कुरा चाहिँ सडक बनाएर पुल उद्घाटन गरे जस्तो त देखिँदैन। त्यसो हुँदाखेरि त्यहाँ पनि त काम भएको छ नि होइन। स्वास्थ्य बिमा लगायतलाई अझै राम्रो बनाएर जाने भन्ने कामहरू भइरहेको छ।
भनेको पहिलेका राजनीतिक नियुक्तिहरू अध्यादेश मार्फत जसरी खारेज गरियो र अहिले जसरी नियुक्ति गरिएको छ मेरिट बेस भनेर, मैले यो मेरो प्रश्न होइन, प्रतिपक्षको प्रश्न हो। मेरिट बेस भनेर जसरी आह्वान गरिएको छ, दरखास्त आह्वान, अन्तर्वार्ता पनि लिएको छ, तर जो व्यक्तिहरू नियुक्ति गरिएको छ यो शैली हेर्दाखेरि सत्ता कब्जा गर्ने रणनीति भयो, यो फियर छैन, पहिलाका पुराना दलले आफ्ना आसेपासे राखे भन्ने, तर यो पार्टी पनि त्यही वेमा जाँदैछ भनेर भन्नुहुन्छ उहाँहरू।
मैले अघि पनि भने कि स्वाभाविक रूपमा योग्यता क्षमता भएका व्यक्तिहरू तत्त ठाउँमा पुग्नुपर्छ, त्यसमा मेरो दुई मत छैन। अहिले हाम्रो सरकार आइसकेपछि भएका नियुक्तिहरूमा पनि अरू जस्तो पहिला झोलामा बोकेर बुझाएर चाहिँ यहाँ कम्तीमा पनि बन्नु पर्दैन, क्षमता भएका योग्यता भएकै व्यक्ति हुन्छन्। र अर्को कुरा के हो भने सत्ता कब्जा भन्ने सन्दर्भ त जम्मा तपाईँको यति नियुक्तिले सत्ता कब्जा हुन्छ भने कब्जा गरौँ होइन, तर के हो मात्रै हो भने अहिलेको सन्दर्भमा सरकारहरू बनिसकेपछि यो दलीय व्यवस्था हो, दलले सरकार सञ्चालन गर्ने हो। सरकार सञ्चालन गर्ने बेलामा केही सहज व्यक्तिहरूको चाहिँ आवश्यकता महसुस गर्छ, स्वाभाविक यसलाई गर्छ।
सरकारले गर्छ,
हामीले चाहिँ सामान्य प्रक्रिया मान्नुपर्छ, कसले के गर्यो भन्ने सन्दर्भमा। फेरि विगतको जस्तो कि दुई चारवटा शक्तिहरू मिलेर सरकार सञ्चालन गर्ने स्थिति होइन, यो सिङ्गल सरकार हो।
यो सिङ्गल सरकार हो।
सिङ्गल सरकार हुँदाखेरि आफूलाई अनुकूल व्यक्तिहरू मार्फत सरकारका संरचनाहरू मार्फत काम गर्नुपर्छ। विगतका संरचनाहरूले फेयरली काम गर्छ भन्नेमा विश्वास चाहिँ हामी पनि गर्न सक्दैनौँ, भोलि पनि गर्दैन।
तर एउटा कुरा रासोपा र सरकार सचेत छ कि छैन? हामीलाई हाम्रो अनुकूलका व्यक्तिहरू नियुक्ति गर्दै गर्दा ती व्यक्तिहरूले गरेको कार्य सम्पादनले कतै राज्यलाई, कतै सरकारलाई र कतै पार्टीलाई बदनाम गराउने त होइन भन्ने प्रश्न छ कि छैन?
हो, यो प्रश्नमा हामी एकदम धेरै गम्भीर छौँ। यदि हाम्रो मन्त्री पनि तपाईँको साता दिनमा फिर्ता भएको इतिहास छ, भर्खर देखियो होइन।
छ।
त्यसो हुँदाखेरि हामीले के भनिरहेका छौँ भन्दाखेरि हामीले नियुक्त गरेका अथवा हाम्रो सरकार बनिसकेपछि एउटा संरचना मार्फत आएर काम गरिरहेका व्यक्तिबाट राज्यलाई एक इन्च पनि होइन, थोरै पनि कुनै खालको क्षति पुग्छ भने त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। त्यो हामीले भन्ने कुरा हो। त्यसो हुनाले गर्दाखेरि हामी सचेत छौँ कि हाम्रो पालामा जिम्मेवारी पाएर राज्यका संरचनाहरूमा काम गरेका व्यक्तिबाट अलिकति मात्रै गल्ती भयो भने त्यसको हिसाब किताब चाहिँ गर्नुपर्छ,
ओके, त्यसो भए ठिक छ। संसदमा कुरा उठिराखेको छ, प्रतिपक्ष त बोलेकै छ, तर सत्ता पक्षकै सांसदहरू पनि अब बोल्न थालेका छन्।
बोल्नुपर्छ नि त्यहाँ त।
पर्खनुहोस्, बोल्न थालेका छन्, मैले भने बोल्न पर्छ, बोल्न थालेका छन्। तपाईँले सकारात्मक कुरा गर्नुभयो, 100 दिनमा त 26 लाख लाइसेन्स छापिने रहेछ नि त, 26 लाखले त लाइसेन्स पाउने रहेछन् नि त, भनेको गर्न चाह्यो भने यहीँ छपाई हुने रहेछ नि त।
छापियो।
अब यहाँनिर एउटा यो पोजिटिभ कुरा देखियो, सुशासनको विषयमा अलिकता निर्मम भएको पनि देखिएको छ, निर्मम हुनै पर्ने अवस्था छ, त्यसमा कुनै डाउट भएन, यो सकारात्मक कुरा हामी गरिराखेका छौँ। तर आग्रह पूर्वाग्रहको कुरा छोडिदिउँ, त्यो पोलिटिकल इस्यु भयो। इन डेप्थमा जनतालाई प्रत्यक्ष सरोकार राख्ने कुरामा मैले तपाईँलाई जोड्न खोजेको, यो सरकार गरिब निमुखाका लागि होइन रहेछ भनेर बाहिर अहिले बढी चर्चा हुन थालेको छ। कारण सुकुम्बासी बस्तीको कुरा छ। होल्डिङ सेल्टरमा राखियो, होटलमा राखियो, अहिले सबैलाई छोडेर जाऊ भनिएको छ भनेर बाहिर अहिले समाचार आइराखेको छ। सरकारले गर्न खोजेको के हो?
यसका दुई तिनवटा पाटा छन्। सबैभन्दा पहिला सुकुम्बासी कसले बनायो भन्नेबाट म सुरु गर्छु, अलिकति समय दिनुहोला। यो देशमा लामो समयदेखि वामहरूले गतिविधि गर्दै आएको देश हो यो। कुनै न कुनै हिसाबले हामी पनि त्यो फेरिफेरीमा घुमेको। वर्गविहीनताको कुरा गरेर राजनीतिको आफ्नो रोटी सेकेका देश हुन् नेताहरूले। हिजो वर्गविहीनताको कुरा गरेर समाजवादको साम्यवादको परिकल्पना गरेर वर्ग थप्दै गएका हुन्। यहाँ आफू एउटा वर्गलाई माथि माथि पुर्याउँदै जाने, एउटा वर्गलाई तल तल पुर्याउँदै जाने र सुकुम्बासी बनाउने। यदि सकेको भए तपाईँलाई र मलाई पनि सुकुम्बासी बनाउँथे। हिजोको राजनीतिक रूपमा जे अभ्यास गरियो त्यसले हामीलाई सुकुम्बासी बनाउँथ्यो होइन। सकेन हामीलाई सुकुम्बासी भन्ने चिज एउटा प्रमाणपत्र प्रिन्ट गरेर दिने होइन कि तपाईँलाई तपाईँको जीवनका सम्पूर्ण कुराहरू समाप्त पारिदिने व्यवस्थाले पारिदिने कुरा हो नि त। त्यसो हुँदाखेरि वर्गविहीनताको कुरा गरेर वर्ग बनाएका हुन्, हामीलाई सुकुम्बासी वर्गमा पुर्याएका हुन्। हामीलाई के गरेर सकेनन् अथवा सुकुम्बासी बराबर। त्यसो हुँदाखेरि एउटा कुरा त्यहाँबाट हेर्नुपर्ने हुन्छ, सुकुम्बासी कसले बनायो अनि बनाएर राख्ने, त्यसपछि आफ्नो शक्ति उसलाई मान्ने, त्यो प्रक्रियाबाट सुरु भएको छ एउटा। दोस्रो कुरा, बारम्बार सरकार सञ्चालन गर्दै आए यही कङ्ग्रेसले, यही एमाले अथवा अहिले नेकपाले, हिजो माओवादीले बारम्बार आफूले सरकार सञ्चालन गरे, 62 63 यता मात्रै गन्दाखेरि पनि, तर सुकुम्बासीको समस्या किन समाधान नगरेको? उहाँहरूले देशैभरि सुकुम्बासी आयोग बनाएर राख्नुभयो, कर्मचारी आफ्ना चाहिँ नेता कार्यकर्तालाई जागिर खुवाउनु भयो अथवा चाहिँ मान मर्यादा प्रतिष्ठा दिनुभयो, त्यतिखेर केही पनि बाँड्नु भएन। लालपूर्जा सबैलाई बाँडे भइहाल्थ्यो त, सजिलै थियो। उहाँहरूले अहिले भनिरहेको जस्तो हो भने त। त्यसो हुँदाखेरि सुकुम्बासी बनाउने उहाँहरू, अनि सुकुम्बासी समस्या आइसकेपछि समाधान नगर्ने पनि उहाँहरू। किन समाधान नगरेको भन्दाखेरि त्यो सुकुम्बासी समस्या देखाएर आफ्नो राजनीतिक गति अझै पनि बढाएर लाने अथवा हाम्रो मुद्दा बाँकी छ भनेर आफूलाई बचाउने खेलमा लागिसकेपछि बिग्रेको त्यहाँदेखि हो। र अहिले आएर के भयो भन्दाखेरि सुकुम्बासी समस्या समाधान गरिनुपर्ने भयो। सरकारले यहाँको सुकुम्बासीहरूलाई, यो नदी किनारका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने प्रयत्न गर्यो,
नदी किनारका सुकुम्बासी सरकारी जग्गा हडपेकालाई चाहिँ हटाउनु पर्यो।
हडपेका कारण हटाउनु पर्यो, त्यो त गलत छैन। तर त्यसपछि व्यवस्थापनको सन्दर्भमा ठिक तरिकाले भयो कि भएन भन्ने प्रश्नको विषय हो। हामीलाई पनि चित्त बुझेको छैन होइन। संसदमा कसले बोल्यो, प्रतिपक्षले कसले बोल्यो भन्दा पनि ठिक तरिकाले व्यवस्थापन गर्न सकिएन भने त्यो समस्याको रूपमा झन् बढेर जान्छ भन्ने हो।
त्यसो भए किन हतारिया त?
सुन्नु होइन, सुन्नु, हतारिएको भन्नेमा मेरो सहमति छैन।
किन हतारिएको?
ठिक बेलामा ठिकै गरेको हो, गर्नुपर्छ।
एक दिन त गर्नुपर्छ।
गर्नुपर्छ।
तर त्यसपछिको व्यवस्थापकीय पाटोमा अलिकति चाहिँ सरकार चुक्यो कि भन्ने क्वेसनहरू उठिरहेको हो। तर म के भन्दैछु भने केही समय पीडा हुनसक्छ, तर फेरि चाहिँ सरकारले केही क्षेत्रबाट त चाहिँ लाल पूर्जा वितरण सुरु गरिसक्यो, अनि त्यसलाई पनि त हेर्नु पर्यो होला। यहाँ पनि त लाल पूर्जा वितरण गर्ने कुरा त होला, देखिएको त काठमाडौँको मात्रै देखियो, देशैभरि सुकुम्बासी समस्या छ। यहाँ चाहिँ के भने ठुलो तपाईँको चाहिँ एजेन्डाको रूपमा आन्दोलन गर्ने भड्काउने एजेन्डाको रूपमा स्थापित गरिएको हो।
ओ
सुन्नुहोस् है, भड्काउने हिसाबले। तर के हो भने त्यति भन्दै गर्दाखेरि फेरि होल्डिङ सेन्टरमा राखिएका त्यो नेपाली नागरिकको जीवनमा पर्ने सङ्कट त फेरि हामीले चाहिँ नजरअन्दाज गर्नु त मिल्दैन, होटलमा राखिएका।
होटलमा राखिएका।
त्यसो हुँदाखेरि मात्रै के हो भने व्यवस्थापन गर्ने सन्दर्भ चाहिँ अलिक समय लिएरै व्यवस्थापन गर्नुपर्छ। अहिले बसिरहेकोलाई समस्या छ भने त्यो समस्या हेर्नुपर्छ, तर यो समाधान गर्ने सन्दर्भ चाहिँ अलिक लामो जानुपर्छ। म यसमा अलिकति टुङ्ग्याउँछु है। जस्तै हामीले थाहा पाउँदै गर्दाखेरि सुकुम्बासी कति धेरै बढेर गयो, यो व्यवस्थाले त बढाउँछ, यो पुँजीवादी व्यवस्थाले त, अथवा यो संरचनाले त बढाउँछ स्वाभाविक। अब सरकारले प्रत्येक सुकुम्बासीलाई जग्गा जमिन दिँदै गयो भने कहिलेसम्म दिन सक्छ? दिन सक्छ त? यो क्रमले त तपाईँ पनि भोलि सुकुम्बासी, म पनि सुकुम्बासी हो।
तर त्यसो भए मलाई मिलनजी, मलाई एउटा कुरा बताइदिनुहोस्, व्यवस्थापकीय रूपमा चाहिँ कमजोर भयो त्यो हामीले पनि स्वीकार्छौँ भन्दै गर्दा तपाईँको मन पनि अलिकता कहीँ न कहीँ गलत भएको छ कि भन्ने सेन्स देखिन्छ र पार्टीको धेरै पङ्क्तिमा त्यो देखिन्छ। यहाँनिर हामी चुक्यौँ कि भनेको जुन व्यवस्थापकीय व्यवस्थापन गरेर गर्नुपर्ने कामलाई अलि छिटो गरियो कि भन्ने सबैलाई अलिकता चिन्ता छ नि त, विपक्षीले त्यसैलाई टोके लिइराखेको छ। अब यहाँनिर राज्य भनेको के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त। राज्य को हो? राज्य त हाम्रो अभिभावक हो। अभिभावकले के गर्छ? दिन दुखीलाई सहयोग गर्छ, होइन? पर्खनुहोस् है, सामान्य भाषामा मैले बुझाउन खोजेको, दिन दुखीलाई सहयोग गर्छ। ए तिमीहरू यहाँ चाहिँ बाढी पहिरोले हुन सक्छ, तिमीहरू सरकारी जग्गा हडप्या रहेछौ, ल ठिकै छ, तिमीहरूलाई व्यवस्थापन गर्नुपर्छ, अहिले तिमीहरू होल्डिङ सेन्टरमा बस, होटलहरू व्यवस्थापन गरेका छौँ, ल त्यहाँ बस, अथवा तिमीहरूलाई महिनाको यति दिन्छौँ, यसो गर भनेर भनेको सरकारले अहिले केही नभएर ती होल्डिङ सेन्टरमा बसेका, होटलमा बसेकालाई अब छिटै खाली गर है भनेर उर्दी जारी गर्दै गर्दा जनताप्रति उत्तरदायी भएको, जनताको अभिभावक भएको महसुस गरेका छन् र ती सुकुम्बासीले?
यो फेरि यसो हो, जस्तै यो चाहिँ फेरि कसरी यो खालको भाषा स्थापित भयो भन्ने कुरामा अलिकति म चाहिँ भन्न चाहन्छु। जस्तै अहिले सरकारले तिमीहरू यो छोडेर जाऊ, यो गर त्यो गर, या तिमीहरू बस्नु पाउँदैनौ, अब हाम्रो दायित्व सकियो भनेर भनेको छैन, केही पनि भनेको छैन।
के भने त त्यसो भए? बाहिर त त्यही भएर आएर छ।
बाहिर त भन्ने नै भयो नि त। जस्तै के भनिएको छ, थापाथलीको जग्गा, थापाथलीको जग्गा थाहा छ, 2 आना मात्रै पाए पनि 2 करोड, नछोड, न्यु खोज, परिस्थिति भड्का भनेर उचालिरहेको हो।
2 करोड।
परिस्थिति त लानु खोजेको हो नि त, त्यो लगेर हुन्छ त। जसलाई यो सरकारसँग रिस उठिरहेको छ होइन, भन्नुको मतलब के हो भने हो भनेको जस्तो ल्याभिस लाइफ त त्यहाँ पाइँदैन नि त, होल्डिङ सेन्टरमा पाइन्छ त पाइँदैन। बालबच्चालाई पढ्न समस्या त अलिअलि भएको छ स्वाभाविक रूपमा, त्यो त किनभने हाम्रो सभापतिज्यूले भन्नुभएको जस्तो यो खेल चाहिँ निकाल्ने समय हो। उहाँहरूको त दीर्घकालीन समाधान खोजिरहेछौँ नि त हामी त, सरकारले त दीर्घकालीन समाधान दिन खोजिरहेछ, तर मान्छेको त्यो माइन्डसेट कस्तो बनाइदिएको भने त्यो 2 करोडको जग्गा छोडेर कहाँ त चाहिँ पर भित्तामा जाने, लाखमा जाने हो र, यहीँ लड उफ्रे सरकारको विरुद्ध बोल भनेर बोल्नु लागिरहेको स्थिति छ। त्यसो हुँदाखेरि यो गलत छ। सरकारले ल तिमीहरू जाऊ, आजबाट मेरो दायित्व सकियो, तिमीहरू आफै जाऊ, तिमीहरू जे गर्छौ गर्छ भनेर भनेको छ त? कुनै सार्वजनिक सूचना छ, सार्वजनिक विज्ञप्ति छ, या सरकारका कुनै मन्त्रीले या आधिकारिक व्यक्तिले कर्मचारी कसैले भनेको छ? छैन नि त। त्यसो हुँदाखेरि हो तपाईँले भन्नुभएको जस्तो 25,000ले या 15,000ले जीवन चल्दैन होला होइन, दाल अलिकति पातलो हुनसक्छ, त्यसले चामल अलिकति जिरा मसिना नहुन सक्छ, मन्सुरी नहुन सक्छ, अरू नहुन सक्छ, तर के हो भने सामान्य जीवन धान्ने सन्दर्भमा त्यसले पुग्ला। तर केही समय चाहिँ पर्खिनुपर्छ, दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ। नत्र फेरि पनि यो बाजी सरकारले जसरी समाधान गर्नु खोजिरहेको छ, यो समाधान प्रक्रियाबाट जो बाहिर जान्छ, बाहिर गइसकेपछि सकियो त्यो। त्यसो हुँदाखेरि अलिकति धैर्य गरेर सरकारलाई सहयोग गरेर समाधान गर्नतिर उहाँहरू लाग्नुपर्छ भन्ने म आग्रह गर्छु।
भनेको बाहिर आएको चर्चामा त्यसो भए सत्यता छैन?
सत्यता भए मैले भने नि त, तपाईँले एउटा विज्ञप्ति देख्नु भएको छ, सरकारले त आफ्नो आधिकारिक सूचना मार्फत, आधिकारिक जानकारी मार्फत उहाँहरूलाई कि नाम तोकेर पत्र लेखेर दिनु पर्यो होला, तपाईँहरू आजदेखि नबस्नु भनेर सरकारले लगेर राख्यो होइन, या सार्वजनिक सूचना गरेर चाहिँ बिदा गर्नु पर्यो, त्यो त छैन। भन्न खोजेको के हो भने हो दुःख हुनसक्छ त्यहाँ, भने जस्तो जीवन बाँचिराख्नु भएको छैन होला, तर के हो भने आजबाट तपाईँहरूको यहाँ सबै कुरा सकियो जानुहोस् भनेर त कसैले भनेकै छैन
त्यसो भए विपक्षीहरूले त सरकार प्रचारमुखीमा बढी रमाइराखेको छ, परिणाम देखिने गरी यसले त काम गरेका छैन, टुङ्गोमा पुर्याउने काम त एउटा पनि गर्न खोजेका छैन। यसलाई कसरी टिप्पणी गरौँ?
होइन। उहाँ यो त स्वाभाविक उहाँहरूले गर्ने त यही हो। जस्तै म एउटा तपाईँ हामी लामो समयदेखि पत्रकारितामा सुन्दै आएको के हुन्छ थाहा छ, बजेट सार्वजनिक भएपछि के हुन्छ थाहा छ, बजेट कनिका छराई विपक्षीले भन्ने के, बजेट कर्मकाण्डी, बजेट कुनै के कुनै कुनै एउटा एक दुईवटा शब्द घुमिरहन्छन्, एकदम घुमिरहन्छ। त्यही जस्तो नेपालका राजनीतिक दलको अथवा विपक्षी संरचनामा बसेर आवाज उठाउनु पर्ने राजनीतिक शक्तिहरू के गर्छन् थाहा छ, सरकारले केही गरेन, सरकारले खत्तमै गर्यो, यो प्रचारबाजीमा लाग्यो, स्टन्टबाजीमा लाग्यो भन्ने हो। यो चाहिँ त्यो परम्परा जस्तो विकास भएर आयो।
तर एउटा पर्खनुहोस् है, कुनै बेला एउटा भाष्य निर्माण हुन्थ्यो, तपाईँले भने जस्तो कनिका छरे जस्तो बजेट यताउता, पुराना दलले देशै ध्वस्त बनाउने भए, सिक्किमीकरण गर्ने भए, होइन, यिनीहरूबाट केही हुँदैन, यही भनेर त हामी आएको हो। यिनीहरूले सुशासन राम्रो गरेनन्, होइन, ब्युरोक्रेसी खतमै भयो, देश बनाउनु पर्नेछ, अब युवाले बनाउनु पर्छ, हो बनाउँछन् भनेर जनताले म्यान्डेट दिए। तर अहिले ठ्याक्कै त्यसको उल्टो अहिले गतिविधि, मन्त्रीले खुट्टा भाँचिदिन पर्छ, जेल कोच दिनुपर्छ, यो स्पिडमा कहीँ ब्रेक लाग्नेवाला छैन, यो खतरा स्पिडमा गइराखेको हो, दायाँ बायाँ ब्रेक लाग्नेवाला छैन, गन्तव्यमा पुगेपछि ब्रेक लाग्नेवाला छ। यी जति पनि भाषाहरू छन् र बाँधेर हुन्छ कि के गरेर हुन्छ, सुन्नुहोस् है, यी सबै र संसदमा गएर बोलेको अभिव्यक्तिले हेर्दै गर्दाखेरि अहिले विपक्षीहरूले के भनेका छन् थाहा छ तपाईँहरूलाई? बुझ्नु भएको छ कि छैन? तपाईँहरूमा पुराना दलभन्दा बढी अहमता आयो रे, घमण्ड आयो रे, तपाईँहरू कसैलाई मान्छे गन्नुहुन्न रे, होइन, कसैलाई मान्छे गन्नुहुन्न रे, राष्ट्रियता तपाईँहरूले कोल्याप्स गर्दै हुनुहुन्छ रे, स्वाधीनता खतमै बनाउँदै हुनुहुन्छ रे, देश कता लैजानुहुन्छ थाहा छैन, भड्खालोमै हाल्दै हुनुहुन्छ रे।
यस्तो हो, अब कानुन र कानुनी राज्यमा कानुनी सबैभन्दा ठुलो कुरा हो। कोही व्यक्तिहरूले, कोही साथीहरूले अथवा कोही जिम्मेवार व्यक्तिहरूले कानुनभन्दा बाहिर उहाँहरूको अभिव्यक्ति छ भने त्यो निन्दयोग्य छ, निन्दनीय हुन्छ, गर्नुपर्छ। हामीले उहाँहरूलाई कसैले बोल्नु भएको छ भने यो चाहिँ ठिक भएन है, आगामी दिनमा यसलाई सच्याएर जाउँ है भन्नुपर्छ, भनिएको
भन्नुभएको छ, भनिएको छ, आउँछु म त्यहाँ पनि।
छ, सुन्नु। र कसैले अब आगामी दिनमा यसरी नबोलौँ है भन्ने हिसाबले पनि त्यो सचेत गराउने सन्दर्भ भयो। कुन कुन प्रसङ्गमा कसरी आयो त्यो सन्दर्भ बाँकी त उहाँहरूले जवाब दिनुहुन्छ, तर हामीले यो कुरा चाहिँ ठिक हुन्न है भन्ने हिसाबले सचेत होइन।
तर भित्री आत्माले तपाईँ पनि त जर्नलिजम गरे हो नि,
भित्री आत्माले भन्दाखेरि पनि मैले के भने त्यो भन्नुहुन्न, त्यो गलत छ, त्यसो भनियो भने त्यो ठिक हुँदैन भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुहुन्छ क्या। फेरि हामीले भनिराख्नुपर्ने कुरा हो, बुझ्दा बुझ्दै कहिले कहिले अब त्यो चाहिँ उहाँहरूसँग सोध्ने हो फेरि तपाईँले होइन, तपाईँले किन यसरी बोल्नुभयो भने उहाँलाई सोध्ने हो।
बुझ्दा बुझ्दै किन भन्नुहुन्छ त?
तर हामीले भन्ने कुरा के हो भने यो बेठिक छ है, यसरी ठिक हुँदैन भन्ने सन्दर्भमा रह्यो। अर्को कुरा के हो भने रोकिने कि नरोकिने, गन्तव्य पुगेर मात्रै रोकिने भन्ने सन्दर्भ छ। यो चाहिँ गन्तव्य पुगेरै रोकिने हो, तर के गरेर रोकिने भन्दाखेरि यो विधि प्रक्रिया विधान संविधान सबै टेकेर विधिको शासन मार्फतै अगाडि बढ्ने र यो गतिमा सरकारले गर्नुपर्ने काम गतिमै गरेर, अझै मैले भन्दा त बुलेट ट्रेनको स्पिडमा गरेर गन्तव्य पुगेर रोकिने हो, त्यसमा कुनै दुई मत छैन।
तपाईँको सभापतिले भन्नुभयो कि म तपाईँको घर दैलोमा आउन सक्दिनँ होला, सरकार आउन सक्दैन होला, तर नीति आउँछ, ऐन नियम आउँछ है, तपाईँको घर दैलोसम्म आउँछ है। बडा राम्रो प्रसङ्ग थियो, मलाई हामीले सोच्यौँ, त्यसलाई छलफल गऱ्यौँ। वास्तवमा रियालिटी त हो नि, जहाँ तै त जान सकिँदैन, तर जसले बनायो नि त्यहाँ त जान सकिन्छ नि त। मैले भनिराखेको छु, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा संविधानमा तीन शक्ति छन्, एउटा कार्यपालिका छ, एउटा व्यवस्थापिका छ, एउटा न्यायपालिका छ।
न्यायपालिका।
यी तीनवटा ठाउँमध्ये व्यवस्थापिकालाई अलिकता त्यही व्यवस्थापिकाले कार्यकारी प्रमुख चयन गर्यो, त्यही व्यवस्थापिकाले भन्छ ए आइज न, ए बोल्दैन, होइन? भनेको जवाबदेहिता त्यो व्यवस्थापिकाप्रति हुनुपर्ने होइन र कार्यपालिका,
यस्तो हामी फेरि कुन अभ्यासमा अभ्यस्त भयौँ भन्ने कुराको पनि अलिकति होला, संसदीय अभ्यास हो।
यो त संसदीय अभ्यास हो नि।
मैले भन्नु खोजेको के हो भने, तपाईँले भन्नु खोज्नुभएको विषय त मैले बुझेँ, प्रधानमन्त्रीज्यूले राम्रोसँग जवाब दिनु भएन भन्ने सन्दर्भ रह्यो। प्रधानमन्त्रीज्यूले सन्दर्भ त्यहाँ गएर जवाब दिइराख्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भ पनि हो। विगतमा के हुन्थ्यो, त्यही सदनको संसदको रोस्टमबाट तुस पोख्ने काम हुन्थ्यो, त्यसलाई फोरम बनाइन्थ्यो।
हुन्थ्यो, यस।
त्यही भएर त्यहाँ तुस पोख्नको लागि पनि गएर प्रधानमन्त्री बोल्ने, दलका नेता बोल्ने परम्परा थियो।
शब्द राम्रो निकाल्नुभयो, परम्परा, परम्परा। अब यहाँनिर हो, यो तपाईँ ठ्याक्कै नै आउनुभयो, म त्यही नै निकाल्न खोजेको थिएँ।
त्यो परम्परा
परम्परा, परम्परा र संविधान, नीति नियम यी एउटै पाटा हुन् कि यी फरक छन्? राष्ट्रपाले कसरी बुझेको छ र यो सरकारले कसरी बुझे?
यो यसरी हिजो के संविधान अथवा नियम कानुन कसरी बनाइयो थाहा छ, अथवा त्यसरी बन्दो हो बनाइदो हो, त्यो त्यसरी ठिक हुँदैन। जस्तै आफूलाई जे ठिक लाग्छ त्यो बनाउने, आफूलाई अनुकूल जे लाग्छ त्यही बनाउने।
परम्परा भनेको त अदृश्य हुन्छ, त्यो संविधानभन्दा माथि हुन्छ भन्नुहुन्छ कि उहाँहरू त?
यस्तो हो नि त, होइन? उहाँहरूले त त्यो भन्ने हो, किनभने उहाँहरूलाई सजिलो हुन्छ नि त। त्यसो हुँदाखेरि उहाँहरूलाई जे सजिलो लाग्थ्यो त्यो बनाउनुहुन्थ्यो। संसद जस्तो ठाउँबाट उभिएर कसैलाई थर्काउन, गाली गर्न तुस पोख्ने ठाउँ हो त्यो। त्यो त नीतिको विषयमा छलफल गर्ने होला, बहस गर्ने होला। के हाम्रो प्रधानमन्त्रीले पनि अब आएर उहाँहरूलाई त्यहाँ गाली गर्नुपर्ने हो र त्यहाँबाट? होइन होला नि त। जवाब दिने सन्दर्भ के हो भने जवाब कसले दिँदा हुन्छ? सम्बन्धितले दिँदा भयो त। अर्थसँग जोडिएको सन्दर्भ अर्थमन्त्रीले दिनु होला, स्वास्थ्यसँग जोडिएको स्वास्थ्य मन्त्रीले दिनु होला, अथवा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले दिँदा भयो। बिग्रियो त, नियम मिचियो त, कानुन मिचियो त, मिचिएन नि त। तर तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्रीकै आवाज अब प्रधानमन्त्रीकै मुखारबिन्दुबाट श्रवण गर्ने चाहना भए त्यो बेग्लै कुरा हो, होइन? त्यो बिग्रिने कुरा त केही होइन। तर के हो भने हिजो जसरी त्यो संसदलाई प्रयोग गर्न खोजिन्थ्यो अथवा सदुपयोग उहाँहरूले त गर्नुभयो होला, त्यही खालको उहाँहरूले खोज्नु भएको होला। अथवा चाहिँ मन नपरेको चाहिँ के हो भने प्रधानमन्त्री कुनै समय यसो छुट्टी मनाउनको लागि चिया खान गएको मन नपरे होला, अथवा चाहिँ यहाँ चाहिँ पहिला जस्तो लावा लस्कर लाएर त सुरक्षाको गस्ती हिँडाउनु पर्ने होला, त्यो मन नपरे होला,
प्रधानमन्त्री आएर विपक्षीलाई कटाक्ष गरोस्, त्यो चाहिँ सुन्न खोजिराखेको अवस्थामा चाहिँ त्यो नहुँदाखेरि छटपटी भएको पनि हुनसक्छ।
गरोस् खोजेर होला, नहुँदाखेरि छटपट त्यही नै भएको हो।
भनेको सरकारले संविधान र विधि विधान, चाहे त्यो न्यायपालिकाको नियुक्तिको कुरा होस्, चाहे त्यो प्रधानमन्त्रीले अहिले संसदमा गरेको गतिविधि होस्, यो संविधान सम्बद्ध भनेको तत्त मन्त्रीहरूले सम्बन्धित मन्त्रालय मार्फत चाहिँ जुन प्रश्न उत्तर होस् भन्ने प्रधानमन्त्रीले र कार्यकारी भइसकेपछि अलिकता टाइम अलिकता संसदमा गएर एकैछिन बस्दिएर अथवा त्यो सम्मान व्यक्त गरिदिएको भए राम्रो हुन्थ्यो भन्दाखेरि त्यहाँ नराम्रो छ र?
नत्र त जस्तै होइन, त्यसमा त मेरो पनि मत तपाईँसँग मिल्छ। जस्तै के हो भने प्रधानमन्त्रीज्यूले त्यत्रो धेरै आग्रह गरिराख्दाखेरि होइन, प्रधानमन्त्रीज्यूले गएर अलिक समय त्यहाँ दिनुभएको भए, बोलिदिनु भएको भए, छलफल गर्नुभए राम्रो हुन्थ्यो भन्ने हो।
भने विपक्षीहरूले त साइकोलोजिकली रूपमा समाजलाई कस्तो भाष्य पुर्याइदिए भन्दाखेरि यो प्रधानमन्त्री भनेको त बोल्दै नबोल्ने, अहङ्कारी, घमण्डी, दम्भी, कसैको कुरा नसुन्ने, कसैको कसैसँग नभेट्ने, यस्तो पनि प्रधानमन्त्री हुन्छ?
होइन बोल्ने होइन, त्यो त यस्तो हो होइन। प्रधानमन्त्री चाहिँ त्यो पद, त्यो ठाउँको व्यक्ति चाहिँ गएर तपाईँको चाहिँ चिया पसलमा कोही मान्छे अनाहकमा बोलेको जस्तो बोलिराख्नु पर्ने हो र?
चिया पसलको मात्रै कुरा गरेका छैन, तपाईँकै सांसदहरू भन्न थाल्नुभयो, न भेट पाइन्छ न आफ्ना कुरा राख्न पाइन्छ, के विचित्रको प्रधानमन्त्री हो?
होइन, सुन्नु न, होइन यस्तो हो। जस्तै के हो भने मैले भन्नु खोजेको के हो भने प्रधानमन्त्रीसँग चिया खानुपर्ने हो र? प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको रूपमा काम गर्ने काम गरेको छ कि छैन, गर्छन् कि गर्दैनन् भनेर क्वेसन त्यहाँ गर्ने होला नि त।
त्यसो भए ओके ठिक छ, मर्निङ सोज the day, 100 दिनको अवधिको हामी चर्चा गरेका छौँ। अब मैले बिट मार्न खोजेको, विपक्षीहरूले भनेका छन् कि देश भट्खालोतर्फ जाँदैछ, गलत बाटोमा जाँदैछ, होइन? अब मलाई बताइदिनुहोस्, मर्निङ सोज the day, साँच्चै तपाईँहरूले मर्निङ सूर्योदय गराउँदै हुनुहुन्छ कि सूर्योदयलाई बादलले छेक्दै हुनुहुन्छ?
62-63 यतादेखि को यहाँसम्मको हिसाब गरौँ, 62-63देखि यहाँसम्म पुराना राजनीतिक दलले गरेको काम अथवा सुशासनको पक्षमा, सेवा प्रवाहको सन्दर्भमा र अन्य सन्दर्भमा गरेको काम र यो 3 महिनामा हाम्रो सरकारले गरेको काम दाँजेर हेरौँ न त।
सर्टकटमा सुरुवात भन्नुहोस् न, काम नभनौँ।
सुरुवात दाँजेर हेरौँ न त। अहिले पनि उहाँहरूले गरेको भन्दा धेरै काम त अहिले भएको छ सुरुवातमै।
सेवा प्रवाहकै हिसाबले हेरौँ न त ल।
समग्रतामा हेर्दाखेरि
समग्रतामा हेर्दाखेरि पनि के हो भने अहिले जे प्रारम्भ भएको छ यो प्रारम्भको यही गतिमा जाने र यसरी नै जाने, नेपाली जनताले साथ दिँदै जाने हो भने अबको 5 वर्षमा यो 3 दशक 35 वर्ष 30 वर्षको 3 दशकको सम्पूर्ण कुरा करेक्सन भएर नयाँ ठाउँमा आइपुग्छ देश अहिलेको स्थितिमा। तर के हो भने हामी इमान्दार हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, शुभेच्छुक र तपाईँ हामी सबैले हामी इमान्दार हुने, तपाईँले जहिले प्रश्न गर्ने, क्वेसन गर्ने र हामीलाई ठिक ठाउँमा राख्ने हो भने 5 वर्षमा सबै कुरा ठिक हुन्छ।
प्रश्नको त एन्सरै दिन छोड्नुभयो। अब तपाईँहरू त आउनुहुन्छ, पदाधिकारी हेरौँ, मन्त्रीहरू हेरौँ, एक शब्द बोल्दैनन्। बडा विचित्रको पद रहेछ त्यो त, बोल्नै नहुने पद।
होइन, यस्तो होला, बोल्नै नहुने नबोल्ने भन्ने सन्दर्भ त नरहला, तर के हो भने धेरै बोल्दाखेरि के हुन्छ भन्ने कुराको हेक्का राखिएको होला, धेरै नबोल्नु भन्ने पनि होला कि होइन। धेरै धेरै बोल्दाखेरि बरु नबोल्ने काम गर्ने भन्ने पनि होला नि त। धेरै बोल्नुभन्दा जस्तै हिजोअस्ति मात्रै हाम्रो महाधिवेशन पछाडि केन्द्रीय कमिटीको पहिलो बैठकमा सभापतिज्यूले के निर्देशन अथवा चाहिँ सुझाव दिनुभएको थियो भने तपाईँहरू यो ठाउँमा आइपुग्नु भएको छ, दुई तिहाई बहुमतको सरकार चलाउने सञ्चालन गर्ने पार्टीको केन्द्रीय कमिटीको सदस्य भएर आउनुभएको छ, तपाईँहरूमाथि गहन जिम्मेवारी छ, तपाईँहरूलाई टेलिभिजनमा अन्तर्वार्ता दिन बोलाउन सक्छ, मिडियामा बोलाउन सक्छ, जानुहोस्, बोल्नुहोस्, पार्टीको पक्षमा बोल्नुहोस्, पार्टीले गरेको कामको बारेमा बोल्नुहोस्, सरकारले गरेकोमा बोल्नुहोस्, तर प्रपर अध्ययन गरेर जानुहोस्, तयारी गरेर जानुहोस्, सबै गरेर जानुहोस्। यदि तपाईँको अध्ययन पुग्दैन, तयारी पुग्दैन भने नजानुहोस्, नबोल्नुहोस्। तर
ओहो मिलनजी, त्यो होइन होइन,
सभापतिज्यू त्यो भन्नुभएको छ,
अध्ययन पुग्दैन, बुझ्नु भएको छैन भने नजानुहोस्।
नजानुहोस्, नबोल्नुहोस्।
अब त्यसो भए हामी जस्तो मान्छेले, हामी त कुनै पार्टीमा छैनौँ, अब कुनै बेलाका सबै सहयात्रीहरू सहकर्मीहरू हुनुहुन्छ, आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो भन्ने हुन्छ।
सहयात्री
मानिसहरूले कटाक्ष गरेको देख्दाखेरि मन पिरो हुन्छ, ए नगरिदिए हुन्थ्यो नि भन्ने पनि हुन्छ होइन। केही गर्न खोजिराखेका छन्, हुटुटी छ, गरौँ भन्ने पनि छ। तर अरूले प्रश्न गर्दै गर्दाखेरि हामीले पनि उहाँहरूलाई लिएर आएर प्रश्न गरौँ कि भन्ने हुन्छ। सभापतिले भने जस्तो मन्त्रीले, पदाधिकारीले पार्टीको बारेमा अध्ययन नगरेको, नबुझेर नबोले हो त्यसो भए सञ्चार माध्यममा
अनि त्यसरी त मैले भन्नु खोजेको त्यो होइन कि सभापतिज्यूको निर्देशन अथवा चाहिँ उहाँको सुझाव के थियो भने राम्रोसँग बोल्नुहोस्, राम्रोसँग अध्ययन गरेर आफ्नो धारणा राख्नुहोस् भन्नुभयो। त्यसको मतलब अहिलेका साथीहरूले, पदाधिकारीज्यूहरूले, मन्त्रीज्यूहरूले अध्ययनै नगरेर नबुझेर नबोल्ने भन्ने सन्दर्भ त होइन होला।
कि डराएर कि उर्दी नै छ नबोल भन्ने।
त्यस्तो त उर्दी त स्वाभाविक रूपमा हुँदैन। यो त यो प्रजातान्त्रिक अभ्यास गरिरहेको दल हो, प्रजातान्त्रिक पार्टी हो होइन, यो परम्परा।
त्यही त प्रजातान्त्रिक अभ्यास लोकतन्त्रमा रोमलिन खोजेको, त्यसमा समाहित हुन खोजेको पार्टीको नेता कार्यकर्ताहरूको त्यो बिहेभले मलाई लाग्छ सञ्चार जगत त रोस्ट छ सर।
तर होइन, त्यसरी बुझ्नु भएन। अहिले फेरि दुईटा कुरा पनि होला, सञ्चार जगत अब रुष्ट हुने सन्दर्भ त अब यो पहिलादेखि अलिकति अब वारिपारी स्थिति पनि बनेर आयो होला, ती कुराहरू बिस्तारै करेक्सन हुँदै पनि जाने होला।
होइन, कतिलाई जेलस भयो होला, सञ्चार माध्यममै काम गर्ने मान्छे यहाँ पुगे भन्ने जेलस भयो होला।
हाम्रो त्यो पनि नभनौँ होइन, विभिन्न चरणमा के के भन्यो। तर मात्र के हो भने मैले सन्दर्भ चाहिँ के हो भने पार्टीका धेरै साथीहरू, यो चाहिँ दुई तिनवटा कुरा छ। जस्तै यो त फेरि सिक्ने क्रममा 3 वर्ष 4 वर्ष मात्रै भइरहेछ, भर्खर त हो।
भर्खर त हो।
यो क्रममा पोलिटिकल टर्म्समा पनि तपाईँको चाहिँ बोल्न सकिँदैन कि भन्ने पनि त होला नि त कतिलाई त, त्यो स्वाभाविक हुनसक्छ।
ओके, ल ठिक छ, खैर ठिक छ,
तर के हो भने बिस्तारै तपाईँ हामी बिचको सम्बन्ध सबै हिसाबले साथीभाइहरूले आउनुहुन्छ, बोल्नुहुन्छ, मेरो प्रतिबद्धता भयो।
ओके ठिक छ, त्यो होस्। मेरो पनि त्यो इच्छा छ कि किनभने नेता भइसकेपछि जनताको नेता पो हो त, कोठामा बसेर काम गर्ने नेता जनताले खोजेको होइन होला।
ठिक हो, ठिक हो,
कोठामा बसेर पनि काम गरोस्, तर परेको बेलामा जनतासँग पनि बोलोस् भनेको सभा सम्मेलनमा मात्रै होइन, सञ्चार माध्यममा पनि आइदियोस् होइन, यो चौथो अङ्ग हो, आइदियोस् भन्ने चाहिँ सबैको शुभकामना शुभेच्छा हो। म त्यति भने सरकारलाई र पार्टीलाई त्यति भने हो, यति भन्ने मेरो हिम्मत थियो अथवा मैले भन्न हुन्थ्यो हुन्थेन मलाई थाहा छैन।
स्वाभाविक रूपमा भन्नुपर्छ त्यो कुरा।
अब त्यसो भए मिलनजी, पार्टीको तर्फबाट, तपाईँ मलाई व्यक्तिगत तर्फबाट चैत 13 देखि यहाँसम्म आउँदाखेरि 100मा यो सरकार, विपक्षले भनेको आधारमा म प्रश्न गरेको छैन, 100मा यो सरकारलाई कति अङ्क दिनुहुन्छ?
यो ठ्याक्कै 100मा यति अङ्क दिने भने अलिकति यो गणितीय जस्तो सुनिन्छ।
अब 87.2% त सक्सेस भनेर सरकारले भनेको छ।
सक्सेस, म त त्योभन्दा धेरै पनि सक्सेस देख्छु। जस्तै के हो भने जे कार्यसूची बनाइएको थियो सरकारले, जे बनाएको थियो अथवा हाम्रो हिजोको बाचापत्रको आधारमा सबै हिसाबले सरकारले जे टार्गेट बनाएको थियो, त्यो टार्गेटको हिसाबले गणितीय हिसाबले यो यति भयो, यो यति पुरा भयो, यति पुरा भयो भनेर हिसाब गर्दाखेरि 87 हो।
ओके,
तर यो सरकारले यो चरणमा गरेको र यो चरणमा गरेको कामले जनतामा प्रभाव भएको सन्देश, त्यसले पारेको प्रभाव, जगाएको आशा र उत्साह र विश्वास,
र निराशा
निराशाको सन्दर्भमा अहिले पुग्ने बेला भएको छैन, होइन।
फर्कनुहोस् न, होइन
आशा, विश्वास, भरोसाको सन्दर्भको ग्राफ चाहिँ फेरि त्यो धेरै माथि पुगेको छ, होइन।
बढेको छ। ओके, ठिक छ, विश्वास छ, अझै पनि विश्वास छ।
अझै आशा छ, विश्वास छ र भरोसा पनि छ, तर तपाईँले भन्नुभएको जस्तो निराशाको चरणमा पुग्ने बेला भएको छैन, होइन। निराशाको चरणमा
तर त्यो निराशाको चरण इस गलत भएछ कि ठिक्क इस भन्ने भएको छ कि छैन?
त्यहाँ चाहिँ पुगेको छैन।
पुगेको छैन,
तर मात्र के हो भने कतै गलत पो गर्छ कि
गलत भयो कि?
होइन, भयो कि होइन। जनताले अहिले हामीले सरकार बनाउने मत पुग्ने गरी मत दियौँ, यो मत दिइसकेपछि काम गरिरहेको छ, अलिक युवाहरू छन्, वा कतै गलत पो गरिहाल्छन् कि, अथवा गलत पनि होइन, थोरै कतै तलमाथि पो हुन्छ कि चिन्ता।
चिन्ता, ओके,
त्यसो हुँदाखेरि जनतामा अहिले निराशा छैन, चिन्ता चाहिँ छ।
चिन्ता चाहिँ छ।
त्यही कारणले गर्दाखेरि बेला बेला हामीले गाली खाने हो, होइन, आलोचना चाहिँ भन्ने चिन्ता चाहिँ छ।
ओके ओके, ठिक छ, ठिक छ। अब त्यसो भए पार्टीको तर्फ आउँ। चितवन महाधिवेशन भयो, अब गर्वका साथै भन्नुपर्छ तपाईँको सभापतिको यो पार्टी निर्माण गर्नेदेखि पार्टी यहाँसम्म ल्याउनलाई ठुलो ठुलो भूमिका छ। र चितवन महाधिवेशनले जुन म्यान्डेट दियो यो पहिलाभन्दा थप एकताबद्ध भएको छ, शक्ति सन्तुलन भएको छ कि गुटबन्दी देखिएको छ वा असन्तुष्टि बढेको छ?
महाधिवेशनले पार्टीलाई अब चाहिँ साँच्चीकै एउटा मजबुत संरचनामा ढालेर लगेको छ। सङ्गठनात्मक हिसाबले, नीतिगत हिसाबले महाधिवेशनले नीति पारित गरेर अगाडि बढेको छ। राजनीतिक सङ्गठनको सबैभन्दा उपल्लो संरचना भनेको महाधिवेशन हुन्छ। महाधिवेशन अन्तर्गत केन्द्रीय कमिटी हुन्छ। त्यसो हुँदाखेरि महाधिवेशनले जे म्यान्डेट दिएर आएको छ अथवा महाधिवेशनबाट जे मार्ग तय गरिएको छ, यो समुन्नत नेपालको मार्ग तय भएको छ। सङ्गठन हिजो पार्टी स्थापना भएदेखि यहाँसम्म आइपुग्दाखेरि महाधिवेशन भएको थिएन, प्रथम महाधिवेशन हो। मनोनित गरेर पनि पुरा भएको थिएन केन्द्रीय कमिटी, होइन। त्यो केन्द्रीय कमिटी सबै हिसाबले अब पूर्णता पाउँदैछ अनि त्यहाँबाट नीति पारित भएको छ, नेतृत्व पारित भएको छ। अब चाहिँ साँच्चीकै एउटा परिपक्व राजनीतिक संरचनाको रूपमा, राजनीतिक दलको रूपमा अगाडि बढ्छ। त्यसो हुँदाखेरि यहाँबाट तपाईँले भन्नुभएको दुई तिनवटा कुरा छ। कुनै खालको गुट पनि छैन, कुनै खालको विचार समूह पनि छैन, सिङ्गो रासोपा छ। म यसको दुई चारवटा कुराहरू छु। जस्तै कुनै खालको सैद्धान्तिक वैचारिक विमतिहरू भएको भए सभापतिको, उपसभापतिको अन्य राजनीतिक दस्तावेजहरूमा प्रस्तुत गरिएका डकुमेन्टहरूमा, प्रतिवेदनहरूमा फरक मत आउँथे, फरक डकुमेन्ट त्यहाँ प्रस्ताव गरिन्थ्यो, दर्ज गरिन्थ्यो, अरू फरक कोणबाट बहसहरू हुन्थ्यो, छलफलहरू हुन्थ्यो। तर सभापति उपसभापति लगायतद्वारा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनहरूमा एकमतले पारित भएर आइसकेपछि सैद्धान्तिक वैचारिक रूपमा र कार्यनीतिक हिसाबले पार्टी एकढिका छ, क्लियर। दोस्रो, यो बाजी हाम्रो प्रतिस्पर्धाको हिसाबले केन्द्रीय कमिटीमा प्रतिस्पर्धा भएको छ ओपनली र त्यस पदाधिकारी पनि ओपनली भएको छ।
पदाधिकारीमा पनि, तर यहाँनिर
सुन्नु न, म भन्छु, तपाईँले भन्नुभएको प्रश्न जस्तै गुटबन्दी भयो कि भएन, टिम भयो कि भएन भन्ने नेतृत्व चयनको सन्दर्भमा आउने विषय हो। हाम्रो पार्टीमा कुनै खालको प्यानल बनेर कोही चुनावी प्रतिस्पर्धामा रहेन, कोही पनि प्यानल बनेर रहेन। त्यसो हुनाले गर्दाखेरि सिङ्गल सिङ्गल प्रतिस्पर्धा गरेको हो। सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्दाखेरि यसलाई गुट भनिँदैन। वैयक्तिक हिसाबले प्रतिनिधि भइसकेर आइसकेपछि केन्द्रीय कमिटीको लागि फाइट गर्न योग्य
बाहिर चर्चा त के छ भने मिलनजी, कस्तो भने 4000 समथिङ हाराहारीमा प्रतिनिधि थिए, महाधिवेशन लम्बियो र पदाधिकारीको निर्वाचन भयो।
समथिङ
निर्वाचन हुँदै गर्दा उम्मेदवारहरू जो थिए उनीहरूको समर्थन हेर्दै गर्दा र मत हेर्दै गर्दा 4000 लगभग 3200 3900 कति 4000 प्लस छ।
4000 प्लस।
पहिला त मत गणना गर्दाखेरि त्यति थियो, पछि पदाधिकारी चयन गर्दाखेरि त 100मा झऱ्यो, 100 पनि कस्तो भने 500 600मा झऱ्यो। यो कस्तो खालको महाधिवेशन भयो?
यहाँ चाहिँ अलिकति टेक्निकल्ली मिस भएको छ क्या, अथवा चाहिँ व्यवस्थापकीय पाटोको हिसाबले भएको केही समस्याहरू, ग्लिचेसहरूले गर्दाखेरि यो घटेको हो। स्वाभाविक दुई तिनवटा कुरा छ।
सबभन्दा ठुलो विश्वासको पाटो छ त्यो भन्छु म, तर त्योभन्दा फरक कुरा चाहिँ व्यवस्थापकीय पाटो थियो। हाम्रो महाधिवेशन कसरी आयो? 2 महिनाको बिचबाट वडादेखि केन्द्रीय महाधिवेशन भएको हो।
केन्द्रसम्म आयो।
हाम्रो संरचनाको हिसाबले वडाको महाधिवेशन भयो, पालिकाको महाधिवेशन भयो, जिल्लाको महाधिवेशन भयो, प्रदेशको महाधिवेशन भयो अनि केन्द्रको भएको 6वटा संरचनाको 2 महिनामा महाधिवेशन भएको छ। तलबाट प्रतिनिधि चयन भएको हो, तर त्यसको चाहिँ यथेष्ट हिसाबले रेकर्ड राख्न सकिएन अहिले हेर्दाखेरि।
तपाईँहरू त डिजिटलाइजमा गएको पार्टी होइन र?
डिजिटल होइन, त्यो गर्दै गर्दाखेरि पनि मिसहरू हुन्छ। जस्तै यहाँ किन मिस भयो भन्दाखेरि एकदम रफ्तारमा गर्नुपर्ने भएकोले त्यही मान्छे हो वडामा पनि जाने, त्यही मान्छे हो तपाईँ पालिकामा जाने, त्यही मान्छे जिल्लामा जाने, काम त गर्नु पऱ्यो। त्यसो हुँदाखेरि प्रतिनिधिहरूको लिस्टहरूमा समस्या भयो, समय बढ्यो। त्यो प्रतिनिधिको लिस्टमा किन एकदम मिहिन रूपमा काम गर्यो थाहा छ? एउटा व्यक्ति प्रतिनिधि भएर आउनु भनेको त्यो जातिको, वर्गको, क्षेत्रको, लिङ्गको, समुदायको प्रतिनिधित्व गरेर त्यो भावना बोकेर आउने हो। एकजना छुट्दाखेरि त्यो भावना छुट्छ, त्यो समुदाय छुट्छ, क्षेत्र छुट्छ भनेर कोही नछुट्ने गरी लिस्टिङहरू गर्दै गर्दा विवाद नआउने गरी सबै गर्दै गर्दाखेरि टाइम लियो।
त्यसले टाइम लाग्यो।
टाइम लिँदाखेरि के भयो, गर्मी ठाउँ चितवन, गर्मीले पनि मान्छे सताइरहेको थियो, त्यसपछि आर्थिक हिसाबले पनि खर्चले पनि सताउने भइहाल्यो होइन। अनि सबै फेरि अरू पेसा व्यवसायमा भएको हिसाबले पेसा व्यवसायको समयले पनि छुट्टीले पनि सताउने भयो। त्यसो हुँदाखेरि बढ्दै जाँदाखेरि एउटा हिसाबले चाहिँ घट्यो, त्यो घट्यो।
जुन सङ्ख्या थियो त्यो घट्यो
र अर्को कुरा चाहिँ फेरि अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा, टाइम छैन होला, रासोपाका नेता कार्यकर्ताको चिन्ताको विषय को सभापति, को उपसभापति, को महामन्त्री सहमहामन्त्री भन्ने थिएन। केन्द्रीय कमिटी कस्तो बनाउने भन्ने थियो। केन्द्रीय कमिटीमा कसलाई लाने हो, केन्द्रीय कमिटी हामीले छानिसकेपछि पदाधिकारी जो भए पनि हुन्छ यति भन्दा योग्य भन्ने विश्वास थियो।
भनेको केन्द्रीय कमिटी छानिसकेपछि पदाधिकारीको कुनै चिन्ता थिएन, केन्द्रीय कमिटी जाओस् राम्रो भन्ने।
उहाँहरूलाई चिन्ता थिएन, जाओस्।
ओके ठिक छ, भनेको राम्रै भयो भन्ने म त्यतातिर म जान्छु। तर तपाईँहरूले जुन वैचारिक कुरा गर्नुभयो, वैचारिक दिशा र सङ्गठन निर्माणको कुरा भयो, अहिले पछिल्लो समय रासोपालाई एउटा चिज आएको छ, तपाईँले बुझिसक्नु भएको छ, सङ्घीयताको सवाल, प्रदेश संरचना खारेजको कुरा, तपाईँहरू त्यही दिशामै जान खोज्या हो?
सार्वजनिक रूपमा उठिरहेको सङ्घीयताको सन्दर्भमा यो एकदम गलत छ। जस्तै के गलत छ भन्दाखेरि नेपालमा कि त सङ्घीयताको सन्दर्भमा बृहत रूपमा मिहिन रूपमा संवादै भएको छैन, बहसै भएको छैन, छलफलै भएको छैन, कि छलफल भएर पनि यो गिजोल्ने काम भइरहेको छ। हामीले के भनिरहेको छौँ भने सङ्घीय संरचनामा प्रदेश संरचना अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ। प्रदेश संरचना महत्त्वपूर्ण छ भने त्यो प्रदेश संरचनालाई किन पङ्गु बनाउने? प्रदेश संरचना यदि तलमाथि भयो भने सङ्घीयता सकिन्छ, यो राज्य यो व्यवस्था नै सकिन्छ। यो काम कसले गरिरहेको छ भने त्यही कङ्ग्रेसले गरिरहेछ, त्यही एमाले गरिरहेछ, अझै पहिलाको माओवादी अहिले नेकपा त्यो पनि लागि परेको छ।
सकिन्छ।
नत्र त शक्तिशाली बनाउँथ्यो र अधिकार सम्पन्न बनाउँथ्यो होला नि। हामीले भनेको के हो भने यदि प्रदेश संरचनालाई ठिक तरिकाले अगाडि बढाइएन, प्रदेश संरचना अगाडि ठिक तरिकाले बढेन भने सङ्घीयतामाथि प्रहार प्रदेशबाट हुन्छ। त्यसो हुँदाखेरि सबैभन्दा पहिला उपचार त्यहाँबाट थालौँ। उपचार थाल्ने भनेको प्रदेश संरचनालाई बलियो बनाउनुपर्छ। त्यो प्रदेश संरचनालाई बलियो बनाउनुको लागि चाहिँ प्रदेश सभाको पुनर्संरचना हो। हामीले के भनेको छौँ, प्रदेश सभा खारेज गर्ने, तर प्रदेश सभा खारेज गरेपछि के गर्ने भन्ने सन्दर्भमा हामीले बोलेको, हामीले लेखेको कसैले नपढेको हो, किनभने बाजा त अर्कै बजाउनु छ। हामीले के भनिरहेको छौँ, प्रदेश परिषद भनेर भनिरहेको छौँ। प्रदेश संरचना खारेज गर्ने, प्रदेश परिषद बनाउने भनिरहेको छौँ।
प्रदेश सभा होइन कि प्रदेश परिषद।
त्यो प्रदेश परिषद कस्तो हो भन्दाखेरि स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरूले चुन्ने व्यक्तिहरूको सानो खालको संरचना बनाऊ भनिरहेको छौँ। त्यसले किनभने
खर्च कटौती हुन्छ।
खर्च कटौती मात्रै होइन कि प्रदेशसँग कसको सम्बन्ध जोडिन्छ भने स्थानीय सरकारको होइन, स्थानीय सरकारसँग मिलेर काम गर्नुपर्नेछ। अनि स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने काम चाहिँ पर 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 को को छानेर ल्याएर गरिसकेपछि त्यो दुईटालाई अलग गरिसकेपछि हुँदैन। त्यसो हुनाले गर्दाखेरि स्थानीय सरकारकै प्रतिनिधिहरूबाट नयाँ संरचना बनाउनुपर्छ, त्यहाँबाट त्यसले काम गर्छ भनेर हामीले त्यो भनिरहेछौँ।
अब त्यसो अहिले ठ्याक्कै स्थानीय र प्रदेशको निर्वाचन आउँदैछ, तपाईँहरूको जुन वैचारिक कुरा छ यो विषयमा सङ्घीयताको विरोधी भन्ने टाइपको आयो। अब तपाईँहरू भोलिको निर्वाचनका लागि, स्थानीय प्रदेश निर्वाचनका लागि तयारी कस्तो छ? प्रदेश संरचना सङ्घीयताको विरोधी भन्न थाले विपक्षीहरूले, अब पुरै नपढिसकेपछि जनताको दिमागमा त ए हो रहेछ भन्ने हुन्छ होइन? यो त साइकोलोजिकल्ली गेम हो नि त होइन त? पोलिटिक्स भनेको त बोल्दै गएपछि नराम्रो चिज पनि राम्रो चिज पनि नराम्रो हो भनिदियो भने नराम्रै हुन्छ होइन? भनेपछि यो साइकोलोजीलाई चिर्नको लागि तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो यस्तो छ, जस्तै यो अस्तिको निर्वाचन अगाडि पनि, फागुन 21 अगाडि पनि हामीले नभोगेको, नखेपेको आरोप, नभोगेको आरोप के पनि थिएन।
हामीलाई कहिले राजावादी भने, कहिले यो गणतन्त्र विरोधी भने, सङ्घीयता विरोधी भने, खसारेको पार्टी भने, अरू दुनियाँ भने, र जनताले त बुझेको छ, फेरि विश्वास गर्छ जनताले।
गर्छ।
सबै जनता त फेरि त्यसरी भ्रममा त पर्दैन। त्यसो हुँदाखेरि जनतालाई पनि के लागिरहेछ भने हामीले प्रदेश संरचनालाई ठिक तरिकाले, सङ्घीयतालाई ठिक तरिकाले सञ्चालन गरिएन भने हाम्रो लागि घातक हुन्छ भनेर बुझेको छ। त्यसो हुँदाखेरि नबुझेको जनतालाई बुझाउनुपर्छ, तर कसैले भ्रम छरेको भरमा कसैको टिक्नेवाला केही पनि छैन।
भनेको रास्वपा सङ्घीयता विरोधी होइन।
पटक्कै होइन। सङ्घीयतालाई सबैभन्दा बलियो बनाएर जानुपर्छ भन्ने पक्षधर र सबैभन्दा सङ्घीयता पक्षधर पार्टी हो राष्ट्र।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
एकदम धेरै खुसी लाग्यो। फेरि पनि तपाईँहरूलाई स्थापना दिवसको शुभकामना छ।
Thank you so much.
Anniversary हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मिलन लिम्बू। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।